समयको प्रवाह नगरिकन तपाईले यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला।
एकपटक देशमा ठूलो महामारीका कारण थुप्रै मानिसहरू मर्न थालेछन्। त्यस देशको राजाले महामारी रोक्न निकै प्रयास गरे पनि सफल भएनछन्। त्यो घटनाले दुखी बनेका राजा भगवान सामु प्रार्थना गर्न लाग्छन्। अकस्मात एउटा आकाशवाणी सुनिन्छ।
हे राजा, महामारी रोक्ने हो भने तिम्रो राजधानीमा रहेको पुरानो इनारमा औँसीको रातमा सबै घरबाट एक एक बाल्टी दुध हालिदिनु। यसो गरेमा महामारी रोकिन्छ र मानिसहरू मर्न रोक्छन्।
त्यसपछि राजाले सबै जनताको घरबाट औँसीको रात इनारमा एक बाल्टिन दुध हाल्नै पर्ने उर्ती लगाउँछन्। त्यस देशमा एउटा कन्जुस बुढो पनि थियो। अरू सबैले दुध हाल्छन्, म एकजनाले पानी हाल्दा के फरक नपर्ला। औँसीको रातमा ऊ दुधको सट्टा पानी लिएर जान्छ र इनारमा पानी खन्याउँछ। भोलिपल्ट महामारी रोकिन्छ र मान्छेहरू मर्न कम हुन्छ भन्नेमा राजा आशावादी थिए। तर कम हुनुको साटो महामारी झन बढ्यो। आकाशवाणी झुट हुँदैन थियो। के अचम्म भएको हो भने राजा इनारमा हेर्न पुग्छन्। इनारमा त एक बुँद पनि दुध रहेनछ, पानीले मात्र भरिएको रहेछ। अब राजाले बुझ्छ कि महामारी किन नरोकिएको रहेछ। वास्तवमा एकजनाले इनारमा दुध नहालेर के हुन्छ र, अरूले हालिहाल्छन् भन्ने भावना सायद सबै देशवासीको मनमा आएछ।
यस कथामा उल्लेख भएका घटना कहीँ कतै हाम्रो परिवेशमा जानी नजानी घटेको हुन सक्छ। सरकारले नियन्त्रण गर्न घर बाहिर ननिस्कनु भनी आदेश दिँदै गर्दा म एकजनाले नगरेर के फरक पर्ला र भन्दै विद्यमान लकडाउनलाई उल्लङ्घन गर्दै बाहिर निस्कँदा के महामारी रोकिएला र? बेलैमा सचेत हौँ, सरकारको नियम पालना गरौँ, कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। तपाईलाई यस भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला।
साथै चालिसे इन्टरटेनमेन्ट नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर हामी कहाँ उपलब्ध हुने नयाँ भिडियोहरू तपाईँको नोटिफिकेसनमा देखाउनको लागि साइडमा रहेको बेललाई पनि क्लिक गर्नुहोला।